नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। मुलुकमा इमान्दार नेता नहुँदा जनताले दुःख पाएका पूर्व राष्ट्रपति यादवको भनाई। पैसा लिएर सांसद बनाउने काम भएकाले इमान्दार राजनीतिक गर्नेहरूको अभाव रहेको तर्क। रविन्द्रको निर्वाचन क्षेत्रबाट चुनाव लड्न लागेको भन्दै आफू विरुद्ध फेरि गलत प्रचार गर्न थालिएको नेकपाका नेता गौतमको गुनासो। परिवारका सदस्यले नै उम्मेदवार बनाउन लागि पर्ने उल्लेख। महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। तीन स्थानबाट दर्शनार्थीलाई पशुपति दर्शनको व्यवस्था मिलाउने। आपराधिक समूहको आक्रमणमा परी नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा कम्तीमा 32 जनाको मृत्यु, अरू थुप्रै घाइते भएको आशंका। थ्री स्टार क्लबलाई आहारारा गोल्ड कपको उपाधि। त्रिभुवन आर्मी 5-4 गोल अन्तरले पराजित। र आर्मीका कृष्ण बस्नेतलाई प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि। बस्नेतद्वारा निर्धारित दूरी 2 घण्टा 20 मिनेट 51 सेकेन्डमा पूरा। अब खबर विस्तारमा। पूर्व अर्थमन्त्री एवं नेकपाका नेता भरतमोहन अधिकारीको स्वास्थ्य निकै गम्भीर बनेको छ। अस्पतालले शनिबार पत्रकार सम्मेलन गरी अधिकारीको स्वास्थ्य खस्किँदै गएको बताएको छ। उहाँको महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छाडेकाले बचाउन सक्ने सम्भावना न्यून भएको चिकित्सकहरूले बताएका छन्। पूर्व मन्त्री अधिकारीको 3 सातादेखि ह्याम्स अस्पतालमा उपचार भइरहेको छ। बितेका 24 घण्टादेखि पिसाब नभएको र उहाँलाई बचाउन सक्ने सम्भावना न्यून देखिएको चिकित्सकले बताएका छन्।
केही कुराहरू गर्छु। अब श्री भरतमोहन अधिकारीज्यू चाहिँ विगत 3 हप्ता, लगभग 3 हप्तादेखि यस अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको अहिलेको स्वास्थ्य अवस्था निकै गम्भीर रहेको छ। उहाँ फोक्सो र मुटुको समस्या भई यस अस्पतालमा भर्ना हुनुभएको थियो। चिकित्सा विज्ञान अनुसार सम्भव सम्पूर्ण उपचार विधि अपनाउँदा समेत उहाँको स्वास्थ्य अवस्था विगत केही दिनदेखि खस्किँदो स्थितिमा रहेको छ। आजको अवस्था अनुसार उहाँको सम्पूर्ण महत्त्वपूर्ण अङ्गहरूले काम गर्न छोड्दै गएको देखिन्छ र उहाँलाई कृत्रिम श्वास प्रश्वासको लागि भेन्टिलेटरमा राखिएको छ। रक्तचाप बढाउने औषधिहरूको प्रयोग गर्नु परेको छ। विगत 24 घन्टादेखि पिसाब भएको छैन र समग्रमा हाम्रो सम्पूर्ण प्रयासका बावजुद उहाँलाई बचाउन सक्ने सम्भावना न्यून देखिन्छ।
अहिले उहाँलाई सजिलो बनाउने उपचार गरिरहेको पनि अस्पतालले जानकारी दिएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा इमान्दार नेताहरू नभएको दावी गर्नुभएको छ। दिल्ली बजार बहुमुखी क्याम्पसको 39औं वार्षिक उत्सव कार्यक्रममा पूर्व राष्ट्रपति यादवले मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, बीपी कोइराला जस्ता नेताहरू कोही भए आफूलाई देखाइदिन आग्रह गर्नुभयो। उहाँले ठेकेदार र पैसा लिएर सांसद बनाउने काम भइरहेकाले मुलुकमा इमान्दार राजनीतिज्ञ गर्नेहरूको अभाव रहेको तर्क गर्नुभयो। यादवले राजनीतिक ठिक नभएकाले मुलुकको शैक्षिक क्षेत्रको पनि उचित विकास हुन नसकेको बताउनुभयो।
पूर्व राष्ट्रपति छु, यस्तो पब्लिकली मैले बोल्नु हुँदैन र मलाई लाग्छ पत्रकार तत्रकार भागिसकेका होला तपाईँको, यो खालि फोटो हो, म यो बुझ्छु, म बुझ्छु तपाईँको, त्यसैले बोल्न चाहिँ सकिनु छैन। त्यसले गर्दा छ भनेर पत्रकारलाई हात जोड्दै थिएँ, बाबु नलेखिदिनु, मेरो कण्ठ बसेको थियो, कसले लेखिदिनु, कहीँ बाँचे भने चाहिँ देशको लागि फेरि काम लाग्छु। त्यसले गर्दा मलाई चाहिँ आफ्नो भावनाले भनेको समानुपातिकमा पैसा लिन्छ, काङ्ग्रेसको मान्छे लिन्छ। यो काङ्ग्रेसको भए त्यति बेला कति ठुलो यहाँ प्रकाश मान भए त्यसलाई ठुलो भन्नुहुन्थ्यो।
उहाँले विज्ञहरूको सुझाव लिएर मुलुकको शिक्षा क्षेत्रको उचित विकासमा सरकारले आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य वामदेव गौतमले आफू विरुद्ध फेरि गलत प्रचार गर्न थालिएको बताउनु भएको छ। हेलिकप्टर दुर्घटनामा मृत्यु भएका पर्यटन मन्त्री रविन्द्र अधिकारीको निर्वाचन क्षेत्रबाट चुनाव लड्ने तयारी गरेको भन्दै आफू विरुद्ध प्रचार सुरु भएको गौतमले गुनासो गर्नुभएको हो। एक प्रेस नोट मार्फत गौतमले आफू विरुद्ध फेरि कुत्सित उद्देश्य प्रेषित कुप्रचार सुरु भएको उल्लेख गर्नुभएको छ। नेपाली राजनीतिक आकाशमा अब्बल भविष्य र उज्जवल भविष्य सहित रविन्द्र अधिकारीको असामयिक निधनबाट ठूलो धक्का महसुस गर्दै श्रद्धाञ्जली दिन पोखरा पुगेको घटनालाई आधार बनाएर अधिकारीको निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्ने आशा राखेको आरोप लगाइएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले यो चरित्र हत्या गर्ने निकृष्ट र षड्यन्त्रमूलक विचार राखेर सुरु गरिएको कुप्रचार मात्र भएको बताउनु भएको छ। उहाँले मृत्यु शोकमा पाइला टेकेर व्यक्तिगत स्वार्थ पूरा गर्ने विचारलाई आफूले कहिले मान्यता नदिएको भन्दै जीवनभर पनि नदिने स्पष्ट पार्नु भएको छ। आफ्नो इच्छा विपरीत पार्टीले निर्णय गरे पनि रविन्द्रको निर्वाचन क्षेत्रमा आफू उम्मेद्वार नबन्ने गौतमले बताउनु भएको छ। उहाँले उपनिर्वाचन हुँदाको अवस्थामा रविन्द्रको परिवारका सदस्यलाई नै उम्मेद्वार बनाउने आफू लागि पर्ने बताउनु भएको छ। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा बुधबार ज्यान गुमाएका अधिकारी कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। सरकारी निकाय र निर्माण व्यवसायले सडक निर्माणमा ध्यान दिन नसक्दा दैनिक जसो नै दुर्घटना बढिरहेको भन्दै प्रतिनिधि सभाका सदस्यले सरकार र सदनको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बैठकमा सुदूरपश्चिमको पहाडी जिल्लामा सडक निर्माणको काम प्रभावकारी हुन नसक्दा दैनिक जस्तो नेपाली नागरिकले अकालमा ज्यान गुमाउन परेको भन्दै उहाँहरूले तत्काल सुधारको काम गर्न र कानुनी रूपमा कडा व्यवस्था गरी व्यावहारिक कार्यान्वयन गर्न माग गरेको हुन्। बैठकको विशेष समयमा सांसदहरूले शुक्रबार दार्चुलामा भएको जीप दुर्घटनामा परी 11 जनाको ज्यान गएको र एक गम्भीर घाइते भएको उपचार भइरहेको सदनलाई जानकारी गराउँदै सडक निर्माणमा लापरवाही गर्ने निर्माण व्यवसायलाई कारबाहीको दायरामा ल्याउन आग्रह गरे। सांसद गणेश सिंह ठगुना र दिलेन्द्र प्रसाद बडुले निर्माण व्यवसायको लापरवाहीका कारण स्थानीय नागरिकले कष्टकर रूपमा यात्रा गर्न बाध्य भएको भन्दै समस्या समाधान गर्न माग गर्नुभयो।
हिजो 2075 फागुन 17 गते दार्चुला जिल्लाको खलङ्गा तिङ्कर सडक खण्डको रातागाठा भिरमा जीप दुर्घटना हुँदा 11 जना व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा दुह गाउँपालिका वडा नम्बर 2 का कल्याण सिंह बडाल, निर्मला बडाल, पारुली धामी, दुह गाउँपालिका वडा नम्बर 1 का धनबहादुर बम, गोमती बम, धाना बम, मानमती भट्ट, दुह गाउँपालिका वडा नम्बर 4 का अमर बम, आयुषा बम र बैतडी जिल्ला सिगास निवासी सित्तड निवासी धनबहादुर चन्द, स्नेहा बमको मृत्यु भएको छ। र दीपक।
यो सडक जिल्लाको अत्यन्त महत्त्वपूर्ण सडक हो र अहिले पनि निर्माणाधीन छ र कच्ची अवस्थामा छ। त्यसकारण यसको तत्काल अबदेखिको सञ्चालनका निमित्त पनि अत्यन्त सावधानी र सुरक्षाको व्यवस्थाका निमित्त म सरकारको र जिल्ला प्रशासनको पनि म ध्यानाकर्षण गराउन चाहन्छु, सुरक्षा निकायको पनि। र यो सडकमा घाइते भएका र मृतक भएका परिवारहरूलाई उचित क्षतिपूर्तिका निमित्त नेपाल सरकार, बीमा कम्पनी, सम्बन्धित यातायात समिति र कम्पनीहरूको पनि म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
सांसदहरूले आफूले पटक पटक सो सडक निर्माणमा लापरवाही भएको भन्दै सदन र सरकारको ध्यानाकर्षण गराएको भए पनि कहीँ कतैबाट सुनवाई नभएको भन्दै गुनासो गरेका छन्। पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। पशुपति क्षेत्र विकास कोषले शनिबार पशुपति परिसरमा पत्रकार सम्मेलन गरी महाशिवरात्रि पर्वलाई व्यवस्थित गर्न गठित उपसमितिले आफ्नो कार्य सम्पादन पूरा गरेको जनाएको हो। कोषले 3 स्थानबाट पशुपति दर्शन गर्न मिल्ने गरी लाइन व्यवस्थापन गरेको छ। मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड दक्षिण मूर्ति हुँदै रुद्रगाडेश्वर उत्तर ढोकाबाट एक एक लाइन, जय बागेश्वरी इटापाखा भएर भुवनेश्वर स्थित फलामको सानो ढोकाबाट पश्चिम ढोकाबाट एक लाइन, बत्तीस पुतली गौशाला तथा एयरपोर्ट गौशाला भएर पिङ्गला स्थान सुमार्गी भवन अगाडि 4 शिवालय पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट एक एक लाइन गरी बाहिरी रूपमा 3 स्थानबाट दर्शनका लागि लाइन राख्ने तयारी गरिएको छ।
तर समयक्रममा भक्तजनहरूको बढ्दो चाप पनि अहिले
आवश्यक परेको अवस्थामा भक्तालुहरूको उपस्थिति हेरेर तिलगंगा राम मन्दिर तर्फबाट समेत एक लाइन राख्न सकिने पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ।
सम्पन्न भइसकेका छन् र त्यो खालको अस्तव्यस्तता पनि अहिले छैन। र समग्रतामा हामीले चाहिँ मूल रूपमा लाइन व्यवस्थापन अर्थात् दर्शनार्थीहरूले बढीभन्दा बढी दर्शनार्थीहरूले दर्शन गर्न पाउन् भन्ने ध्येय हाम्रो मूल रूपमा रहेको छ। र त्यस्तै आएका साधु सन्तहरूको लागि उचित भोजन व्यवस्था र उनीहरूको सुरक्षाको पनि एउटा पाटो रहेको छ। र लाखौँको सङ्ख्यामा दर्शनार्थी हुने हुनाले गर्दा र यस समग्र क्षेत्रमा चाहिँ सुरक्षा चुनौतीलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता छ र यी सम्पूर्ण पक्षलाई हामीले सम्बोधन गरिसकेका छौँ र हाम्रो सम्पूर्ण तयारी सम्पन्न भइसकेको छ।
शिवरात्रिका अवसरमा पशुपति आउने श्रद्धालु भक्तजनको सुरक्षा देखिएको सम्पूर्ण प्रबन्धका लागि नेपाल स्काउट समेतका गरी 5000 स्वयंसेवक परिचालन गरिने तथा चिकित्सक, नर्स र बेड सहितको नेपाली सेनाको मूल स्वास्थ्य शिविर राखिने गरिएको छ। सवारी पार्किङका लागि तिलगंगा पशुपति क्षेत्र विकास कोषको कार्यालय, महानगरीय प्रहरी वृत्त, ट्राफिक प्रहरी प्रभाव गौशाला, सिफल, गुहेश्वरी, पारी गरी 5 स्थानमा तोकिएको छ। हरेको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। मुलुकमा इमान्दार नेता नहुँदा जनताले दुःख पाएको पूर्व राष्ट्रपति यादवको भनाई। पैसा लिएर सांसद बनाउने काम भएकाले इमान्दार राजनीतिक गर्नेहरूको अभाव रहेको तर्क। रविन्द्रको निर्वाचन क्षेत्रबाट चुनाव लड्न लागेको भन्दै आफू विरुद्ध फेरि गलत प्रचार गर्ने थालिएको नेकपाका नेता गौतमको गुनासो। परिवारका सदस्यले नै उम्मेद्वार बनाउन लागि पर्ने उल्लेख। महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। 3 स्थानबाट दर्शनार्थीलाई पशुपति दर्शनको व्यवस्था मिलाउने। आपराधिक समूहको आक्रमणमा परी नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा कम्तीमा 32 जनाको मृत्यु, अरू थुप्रै घाइते भएको आशंका। थ्री स्टार क्लबलाई आहारारा गोल्ड कपको उपाधि, त्रिभुवन आर्मी 5-4 गोल अन्तरले पराजित। र आर्मी का कृष्ण बस्नेतलाई प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि, बस्नेतद्वारा निर्धारित दूरी 2 घण्टा 20 मिनेट 51 सेकेन्डमा पूरा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रतिनिधि सभाको बैठकले प्रदेश लोक सेवाको आयोग विधेयक 2075लाई विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको उक्त विधेयकलाई बैठकले सर्वसम्मतिले स्वीकृत गरेको हो। मन्त्री ढकालले प्रदेशमा लोकसेवा आयोगलाई सजग र सहज रूपमा काम गर्ने वातावरण बनाउने लक्ष्यका साथ उक्त विधेयक ल्याइएको बताउनुभयो। उहाँले आयोगहरूमा एक रूपता ल्याउन र प्रदेशका लोकसेवालाई सङ्घीय लोकसेवा आयोगसँग सहयोग मागेको खण्डमा उपलब्ध गराउने व्यवस्था गरिएको उल्लेख गर्नुभयो। विधेयकको सैद्धान्तिक पक्षमा आफ्नो अभिमत व्यक्त गर्दै सांसद पुष्पा भूषालले प्रदेश सरकार गठन भएको एक वर्षभन्दा बढी समयपछि प्रदेश लोकसेवा आयोग सम्बन्धी कानुनी व्यवस्था गर्न लागेकोमा सरकारलाई धन्यवाद दिनुभयो। उहाँले तटस्थता र निष्पक्षतालाई प्रदेश लोकसेवा आयोगले पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
त्यो देखिन जरुरी छ। त्यति मात्रै होइन, प्रदेशको लोकसेवा आयोगले आफ्नो नयाँ अभ्यास प्रारम्भ गरेको हुनाले कम्तीमा केन्द्रबाट कुनै गम्भीर प्रकृतिका गम्भीर किसिमका कुनै पनि काम कारवाहीहरूमा कहीँ पनि कुनै कुराहरू देखियो भने त्यसमा केन्द्रको लोकसेवा आयोगले कम्तीमा त्यहाँको मुख्यमन्त्रीलाई वा प्रदेश प्रमुखलाई त्यसको अनुगमनहरू गरेर जानकारी दिने, सुझाव गर्ने, दिने जस्ता व्यवस्थाहरू भइदिएको भए यो अझै उपयुक्त हुन्थ्यो।
सांसद प्रेम सुवालले प्रदेश सरकारलाई नै लोकसेवा आयोग गठन गर्ने अधिकार दिनका साथै कानुनी व्यवस्था गर्नुपर्ने माग गर्दै प्रदेशभित्रका जनताले मात्रै त्यसमा प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
गएर लोकसेवाबाट उत्तीर्ण गरेको भनेर त्यहाँ गएर नेतृत्व गर्दाखेरि अब घर बिदादेखि अनेक बिदा जानुपर्ने, जनताको सेवा राम्रो हुँदैन। त्यसकारण यो लोकसेवा, प्रदेश लोकसेवामा हामीले एउटा राख्नुपर्ने तत्त प्रदेशका नागरिकले तत्त प्रदेशमा लोकसेवामा जाँच दिने भनेर स्पष्ट लेख्यौँ भने यो संहिता कार्यान्वयन गर्न सजिलो हुन्छ। त्यस्तै अब लोकसेवाबाट जाने कर्मचारीहरूलाई हामी स्थायी सरकार भन्छौँ, भ्रष्टाचार बढेको बढे। अब हिजो अस्तिको समाचार हामीले हेऱ्यौँ भने कर्मचारी र ठेकादारको मिलोमतोमा भ्रष्टाचार, यही लोकसेवाबाट पास भएका होइन। त्यसकारण हामीले आचार संहिता र यो भ्रष्टाचार विरोधी भावना कसरी दिने, यो लोकसेवाको पाठ्यक्रममा भएन कि हाम्रो लोकसेवा संस्था छ, त्यहाँबाट नियुक्ति भएकाहरूको स्थिति यो छ, देशको तस्बिर यो छ, जताततै भ्रष्टाचारको कुरा आउँछ र महँगी नियन्त्रण भएको छैन, कर्मचारी संयन्त्रलाई सबै जिम्मेवारी छ र देशको सन्तुलित विकास भएको छैन।
सांसद सञ्जय गौतमले लोकसेवा आयोगको स्वतन्त्रतामा प्रश्न उठेको र प्रदेशगत मान्यतामा जान नसकेको र कर्मचारी प्रशासनलाई प्रभावकारी बनाउनमा त्यस्तो हुन नसकेको गुनासो गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीय निजामती ऐनको विरोध नगर्न चेतावनी दिनुभएको छ। संघीय निजामती ऐनको विरोध गर्दै सरकारी चिकित्सकहरूले नै अस्पतालको सेवा बहिष्कार गरिएकाले मन्त्री पण्डितले त्यस्तो नगर्न सचेत गराउनु भएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले संघीय संसदमा सर्वसम्मतिले पारित गरिएको सो ऐनलाई विरोध गर्न कसैले पनि नमिल्ने बताउनुभयो। हालसम्म 48,000 कर्मचारीले 3वटै तहमा समायोजन गरिएको उल्लेख गर्दै मन्त्री पण्डितले अब कर्मचारी समायोजनको कामलाई छिट्टै पूर्णता दिने दोहोर्याउनुभयो।
किनभने विभिन्न ठाउँमा गएर मैले त सङ्घीय निजामतीको पनि छिटो चाहिँ अध्यादेशबाटै ल्याउन कोसिस गरेको थिएँ, तर अध्यादेश यो गैर लोकतान्त्रिक, गैर प्रजातान्त्रिक, गैर संवैधानिक अनि अध्यादेश ल्याएर त्यही अध्यादेश सर्वसम्मत पास भएको छ अनि प्रतिस्थापन विधेयक पनि सर्वसम्मत पास भएको छ। इस्युमा त केही रहेनछ, इस्युमा त केही पनि रहेनछ। यदि समायोजन अध्यादेश लिएर काम सुरु नगरेको भए यो वर्ष पनि समायोजनको थालनी पनि हुने थिएन।
मन्त्री पण्डितले सरकारले प्रदेश र स्थानीय सरकारलाई कमजोर बनाउन नचाहेको पनि स्पष्ट पार्नुभयो। गृहमन्त्री रामबहादुर थापाले सुखी नेपाली र समृद्ध नेपालको अभियान साकार पार्न सामाजिक जागरण आवश्यक रहेको बताउनु भएको छ। नेपाल लायन्स महोत्सवको भक्तपुरमा उद्घाटन गर्दै गृहमन्त्री थापाले राजनीतिक परिपक्व नभएपछि समृद्ध र विकासका लागि सामाजिक जागरण आवश्यक रहेको बताउनु भएको हो। लायन्स क्लबले सामाजिक कार्य मार्फत युवालाई देशको समृद्धि, व्यक्तित्व विकास र सामाजिक कार्यमा संलग्न गर्दै आएको आफूले पाएको बताउँदै उहाँले युवाका माध्यमबाट नै शान्ति र समृद्धि सम्भव भएको उल्लेख गर्नुभयो। अन्तर्राष्ट्रिय पर्यटन र प्रवर्धनमा टेवा पुर्याउने लक्ष्यका साथ सुरु भएको महोत्सवमा देशभरका हजारौं लायन्स सदस्य र गैर लायन्सका व्यक्तिको सहभागिता रहेको संयोजक नवीन प्रजापतिले जानकारी दिनुभयो। महोत्सवमा भक्तपुरको सांस्कृतिक झाँकी र नृत्य, माटोको भाँडो बनाउने, परम्परागत कपडा बुन्ने, नेवारी लगायत परम्परागत खानाको स्टल, जुजुधौ, चर्चित गायक गायिकाको प्रस्तुति, विभिन्न खेल लगायतका करिब 60वटा स्टल रहेको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य क्षेत्र राजनीतिक कारणले प्रभावित भएको बताउनु भएको छ। चितवनमा 7औं Nepal pharma and health expo उद्घाटन गर्दै उहाँले राजनीतिकले स्वास्थ्य क्षेत्रमा बर्बाद भएको र स्वास्थ्य क्षेत्रले बर्बाद गराएको बताउनुभयो। देशका धेरै अस्पताललाई नेताले बिगार्ने काम गरेको भन्दै उहाँले अस्पताल बर्बाद गर्ने हो भने काम छाडेर राजनीतिक मात्रै गर्न आग्रह गर्नुभयो। सेवा क्षेत्रलाई सेवाकै रूपमा अघि बढाउन आग्रह गर्दै उहाँले स्वास्थ्य क्षेत्रको विकासका लागि सबैको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। काठमाडौँको कपन स्थित माउन्ट एभरेस्ट इङ्ग्लिस स्कुलमा शनिबार निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले शिविरको उद्घाटन गर्नुभयो। राज्यमन्त्री यादवले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेकोमा आयोजकलाई धन्यवाद दिँदै देशका विकट क्षेत्रमा यस्ता शिविर सञ्चालन गर्न सुझाव दिनुभयो। अनेरासिबियु त्रिवी राष्ट्रिय कमिटिका सहसचिव भुवन आचार्यको पहलमा शिविर सञ्चालन गरिएको हो। सेवा नै धर्म हो भन्ने उद्देश्यले शिविर सञ्चालन गरिएको आयोजकले जानकारी दिएको छ।
राष्ट्रिय टिभी कमिटीको सहसचिव भुवन आचार्य। मैले चाहिँ युवाहरूले के गर्नुपर्छ, केही समाजप्रति रूपान्तर गर्नुपर्छ भन्ने निरन्तर म चाहिँ सङ्गठनमा 15 वर्षदेखि लिएर चाहिँ एउटा आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको छु र मैले साथसाथै विभिन्न सङ्घ संस्था आबद्ध भएर काम गर्दैछु। मैले चाहिँ यस माउन्ट एभरेस्ट बोर्डिङ स्कुल लगायत विभिन्न सङ्घ संस्थाबाट आयोजित यो बृहत रक्त क्याम्प, फ्री मेडिसिन क्याम्प, योग शिविर लगायतको कार्यक्रममा चाहिँ मैले यहाँ 10 लाख बराबरको मेडिसिन डोनेसन गरेको छु र यहाँभन्दा अगाडि पनि मैले गरेको थिएँ र मैले विभिन्न सङ्घ संस्थामा यो चाहिँ गर्दै पनि आएको छु, गरिरहेको पनि छु र सेवा नै धर्म हो भन्ने रूपमा मैले एउटा राजनीतिक हिसाबले, एउटा विद्यार्थी नेताको हिसाबले मैले यो रूपमा लिएको छु।
शिविरमा 1000 भन्दा बढीको स्वास्थ्य जाँच गरिएको थियो। त्यसैगरी शिविरमा आचार्यको व्यक्तिगत पहलमा 10 लाख रुपैयाँ बराबरको औषधि समेत वितरण गरिएको थियो। नेपाल प्रहरीबाट उत्कृष्ट प्रहरी अधिकृतको पुरस्कार पाएका दुईजना प्रहरी अधिकृतलाई टिटन इन्टरनेसनल सेकेन्डरी स्कुलले अभिभावक दिवसको अवसर पारेर अभिनन्दन गरेको छ। महानगरीय प्रहरी प्रभाग कोटेश्वरका तत्कालीन प्रमुख प्रहरी निरीक्षक राजु लामा तथा कोटेश्वर प्रभागका तत्कालीन सह इन्चार्ज प्रहरी नायब निरीक्षक श्याममणि पोखरेललाई शनिबार विद्यालयले अभिनन्दन गरेको हो। टिटन कलेजका कार्यकारी अध्यक्ष विश्वनाथ प्रसाद शाह, प्राध्यापक डाक्टर कुमार कोइराला, विद्यालयका भाइस प्रिन्सिपल ममता शाह र महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रमुख गोविन्द राज काफ्लेले प्रहरी निरीक्षक लामा र प्रहरी नायब निरीक्षक पोखरेललाई सम्मान गरेका हुन्। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समाजमा राम्रो काम गर्ने प्रहरी अधिकृतलाई जनस्तरबाट अभिनन्दन गर्नु विद्यालयको पनि दायित्व हो भन्दै अभिनन्दन गरिएको विद्यालयले जनाएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि प्रदेश 2बाट 22,40,000 रुपैयाँ सङ्कलन भएको छ। नेपाल होटल तथा पर्यटन व्यवसाय महासङ्घ प्रदेश 2 को संयोजनमा रङ्गशाला निर्माणका लागि महोत्तरीको बर्दिवासमा घोषणा गरिएको खुत्रुके अभियानमा यो रकम सङ्कलन भएको हो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेलको उपस्थितिमा नेपाल होटल तथा पर्यटन व्यवसाय महासङ्घका पदाधिकारीहरूले 22,40,500 रुपैयाँ सहयोग हस्तान्तरण गरेका हुन्। महासङ्घले प्रदेश 2 को संयोजनमा खुत्रुके अभियान समेत सुरु भएको छ। धुर्मुसले आफ्नो तर्फबाट 1000 रुपैयाँ खुत्रुकेमा खसालेर अभियानको सुरुवात गरेका हुन्।
अब पालो आर्थिक खबरको। नेपाल राष्ट्रिय बैंकले आइतबार 11 अर्ब 90 करोड 50 लाख रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। बैंकले एक सूचना मार्फत उक्त परिणामको ट्रेजरी बिल बोल कबुलबाट बिक्री गर्ने भएको हो। बैंकले न्यूनतम 91 दिनदेखि 182 दिनसम्मका लागि बहाल रहने गरी ट्रेजरी बिल बिक्री गर्न लागेको र त्यसको परिणाम समेत छुट्याएको छ। यसअघि बैंकले यही फागुन 13 गते पनि 2 अर्ब 23 करोड बराबरको 91 दिन ट्रेजरी बिल बिक्री गरेको थियो। समृद्ध नेपाल निर्माण गर्ने लक्ष्यसहित अघि बढेको मुलुकको उद्योग व्यवसायमा उल्लेखनीय प्रगति हुन बाँकी नै रहेकाले बेला र उनका उत्पादनका सामग्रीको निर्यात 11% वृद्धि भएको छ। आर्थिक वर्ष 2073-74 भन्दा 2074-75 मा 11.2%ले उनी फेल्टका सामग्रीको निर्यात भएको व्यापार तथा निकासी प्रबन्धन केन्द्रका अधिकारी निर्देशक शरद विक्रम राणाले जानकारी दिनुभयो। गएको वर्ष 1 अर्ब 59 करोडको सम्मान निर्यात भएको जानकारी दिँदै उहाँले कुल निकासी मध्ये उनी फेल्टका सामग्रीको हिस्सा भने 1.9% मात्रै रहेको बताउनुभयो। तर 2070 सालदेखि भने क्रमशः निर्यातमा वृद्धि भइरहेको कार्यकारी निर्देशक राणाको भनाइ थियो। मुख्य गरी यस्ता सामग्री America, Germany, Canada, Sweden, Netherland, Japan र फ्रान्समा पुग्ने गरेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। आपराधिक समूहको आक्रमणमा परी नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा कम्तीमा 32 जनाको मृत्यु भएको छ। स्थानीय प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार मारिनेमा भिजिलान्तेहरू रहेका छन्। मोटरसाइकलमा आएका बन्दुकधारीहरूले जम्फारा राज्यको सिङ्का र सिङ्काकाफी जिल्लाको कवार गाउँमा गोली प्रहार गरेका थिए। आपराधिक समूहको आक्रमणमा परी मृत्यु भएका 32 जनाको शव नियन्त्रणमा लिएको स्थानीयले बताएका छन्। नाइजेरियाकै अर्को एउटा क्षेत्रमा 27 जनाको हत्या भएको केही दिनपछि अर्को आक्रमणको घटना भएको हो। जाम्फारा राज्यका प्रहरी प्रवक्ता मोहम्मद सेहुले घटनाको पुष्टि गर्दै थप विवरण दिन भने अस्वीकार गरेका छन्। उत्तर कोरियामा जेलमा परेपछि निधन भएका अमेरिकी विद्यार्थी ओटो वामबियरको परिवारले उत्तर कोरियाका नेता किम जोङ उनको प्रशंसा गरेकोमा राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आलोचना गरेका छन्। भियतनाममा भएको अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका नेता किम बीचको वार्ताको क्रममा आफूहरू परिवेशको र आफूहरू परिवेश सम्मान गरेर केही नबोलेको अटोका अभिभावकले बताएका छन्। तर माफी माग्नु वा ट्रम्पले गरेको जस्तो भव्य प्रशंसाले किम तथा उनको नागरिकीय र नारकीय शासनले गरेको कुकर्म बिर्सन नसक्ने उनीहरूले बताएका छन्। किमकै शासनले आफ्नो छोरा मरेको र यसलाई केही कुराले पनि भरणपोषण गर्न नसक्ने ओटोको अभिभावकले बताएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति ट्रम्पले उत्तर कोरियाका नेता किमको प्रशंसा गरेपछि ओटोको परिवारले वक्तव्य जारी गरेर गम्भीर चासो व्यक्त गरेको हो। ट्रम्प र किम बीच गएको बुधबार र बिहिबार भियतनामको हनोईमा भएको दोस्रो वार्तामा कुनै पनि सम्झौता बिना टुङ्गिएको थियो। यो र ओटोको परिवारले वक्तव्य जारी गरेर गम्भीर चासो व्यक्त गरेपछि राष्ट्रपति ट्रम्पले ट्विट गर्दै आफ्नो भनाइलाई बङ्ग्याइएको र गलत अर्थ लगाइएको बताएका छन्। ओटो उत्तर कोरियाको भ्रमणमा रहेका बेला सन् 2016 को जनवरीमा पक्राउ परेका थिए। 22 वर्षका ओटो सन् 2017 को जुनमा अमेरिकी फर्काइए, तर त्यो बेला उनी जीवित थिए, तर मरेतुल्य। त्यसको केही दिनपछि उनको ओहायोमा निधन भएको थियो। अब पालो खेल खबरको। त्रिभुवन आर्मीलाई सडन डेथमा पराजित गर्दै थ्री स्टार क्लबले आहारारा गोल्ड कपको उपाधि जितेको छ। शनिबार भएको उपाधि भिडन्तमा थ्री स्टारले आर्मीलाई सडन डेथमा 5-4 ले हराएको हो। टाई ब्रेकरमा 4-4 गोल भएपछि सडन डेथबाट खेलको निर्णय लिएको थियो। उनका र जसमा आर्मीका विकास खवासको प्रहार थ्री स्टारका एलन न्यौपानेले रोकेका भने थ्री स्टारका मिक्सन तामाङले गोल गर्दै टिमलाई उपाधि दिलाए। पोखरा रङशालामा भएको खेलमा आर्मी दुई पटक अग्रता लिए पनि जोगाउन सकेका थिएनन्। उसले 5औं मिनेटमा नै टेकबहादुर बुढा थोकीको गोलबाट अग्रता लिएको थियो। तर पहिलो हाफको इन्जुरी टाइममा रजिन धिमालले बराबरी गोल गरे। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकियो। थपिएको 30 मिनेटको सुरुवातमा र सुरुमा नै सुनिल बलले रातो कार्ड पाएपछि थ्री स्टार 10 खेलाडीमा सीमित भयो। त्यसको फाइदा उठाउँदै खेलमा आर्मीले अग्रता लियो। 105औं मिनटमा विमल पाण्डेले गोल गरे, तर 112औं मिनटमा पिटर सेगुनले थ्री स्टारका लागि बराबरी गोल फर्काएका थिए। चौथो संस्करणको प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि आर्मीका कृष्ण बस्नेतले जितेका छन्। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा नेपाली सेनाको सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रले शनिबार आयोजना गरेको दौडमा आफ्नै विभागका राजन खत्री र नवराज साउदलाई पछाडि पार्दै कृष्णले उपाधि जितेका हुन्। कृष्णले निर्धारित दूरी 2 घण्टा 20 मिनेट 51 सेकेन्डमा पूरा गरे। दोस्रो भएका राजनले 2 घण्टा 28 मिनेट र तेस्रो भएका नवराजले 2 घण्टा 25 मिनेटमा निर्धारित दूरी पार गरेका थिए। आर्मीकै खगेन्द्र भाट चौथो, विनोद सिजापति पाँचौं, सबिन तामाङ छैटौं र भीम गुरुङले सातौं भए। उपाधिसँगै कृष्णले 1,25,000 रुपैयाँ सहित मोटरसाइकल प्राप्त गरे। दोस्रो भएका राजनले 65,000 र तेस्रो भएका नवराजले 35,000 प्राप्त गरे। हाफ म्याराथनतर्फ पुरुषमा आर्मीकै कल्याण बानिया पहिलो भए। उनले निर्धारित दूरी 1 घण्टा 6 मिनेट 31 सेकेन्डमा पूरा गरे। दोस्रो भएका गजेन्द्र राईले 1 घण्टा 6 मिनेट 38 सेकेन्ड र तेस्रो भएका टीका राज कटवालले 1 घण्टा 7 मिनेट 23 सेकेन्डमा दूरी पार गरे। महिलातर्फ आर्मीकी विश्वरूपामा बुढा पहिलो भइन्। उनले निर्धारित दूरी 1 घण्टा 17 मिनेट 20 सेकेन्डमा पार गरिन्। जङ्गी अड्डाबाट सुरु भएको दौड त्रिपुरेश्वर, थापाथैली, बानेश्वर, तिनकुने हुँदै भक्तपुर सूर्य विनायक पुगेर पुनः जङ्गी अड्डामै आएर सम्पन्न भएको थियो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। मुलुकमा इमान्दार नेता नहुँदा जनताले दुःख पाएको पूर्व राष्ट्रपति यादवको भनाई। पैसा लिएर सांसद बनाउने काम भएकाले इमान्दार राजनीति गर्नेहरूको अभाव रहेको तर्क। रविन्द्रको निर्वाचन क्षेत्रबाट चुनाव लड्न लागेको भन्दै आफू विरुद्ध फेरि गलत प्रचार गर्न थालिएको नेकपाका नेता गौतमको गुनासो। परिवारका सदस्यले नै उम्मेदवार बनाउन लागि पर्ने उल्लेख। महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। 3 स्थानबाट दर्शनार्थीलाई पशुपति दर्शनको व्यवस्था मिलाउने। आपराधिक समूहको आक्रमणमा परी नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा कम्तीमा 32 जनाको मृत्यु, अरू थुप्रै घाइते भएको आशंका। थ्री स्टार क्लबलाई आहारारा गोल्ड कपको उपाधि। त्रिभुवन आर्मी 5-4 गोल अन्तरले पराजित। र आर्मीका कृष्ण बस्नेतलाई प्रधान सेनापति खुल्ला म्याराथनको उपाधि। बस्नेतद्वारा निर्धारित दूरी 2 घण्टा 20 मिनेट 51 सेकेन्डमा पूरा। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।